तपाईलाई आज हामी एउटा संघर्षको कथा देखाउँदैछौँ। एउटा यस्तो पात्रसँग तपाईलाई परिचय गराउँदैछौँ जसले 10 वर्षदेखि मकै बेचेर गुजारा चलाइरहनु भएको छ। अब त उहाँलाई आफ्नो पेशा र भविष्य नै यही हो भन्ने लाग्न थालेको छ।
आकाशभरि कालो नि कालो छ, अब दादा हजुरकै पालो छ।
नाम पार्वती साउद, घर अछाम। महादेव स्थान नजिकैको बागमती किनार छेउमा बसेर पार्वतीले मकै पोलेर बेच्न थालेको 10 वर्ष भयो। घाम, पानी, झरी, बर्खा चाहे जेसुकै होस्, पार्वती दिनहुँ मकै पोल्न यहाँ आइपुग्नुहुन्छ। दाउराको धुवाँले आँखा पोल्छ, झरीले दपेट्छ अनि चर्को घामले छाला दड्छ। तर हरेक दिन दिउँसो 2 बजेदेखि बेलुकी 8 बजेसम्म पार्वतीको काम यही हो। दैनिक 100 घोगा मकै बेच्दा पार्वतीलाई एउटा घोगाबाट 10 रुपियाँ नाफा आउँछ रे। मकै बेचेको आम्दानीले नै उनको घरमा चुलो बलेको छ। छोराछोरीको पढाइ खर्च मात्र होइन, चाडपर्व मनाउने पैसा पनि जुट्छ। दिनभर सासै फुत्किने गरी दाउरा फुकेर कमाएको पैसाले उहाँको परिवारले चैनको सास फेरेको छ।
अहिलेसम्म मैले यही काम निरन्तर गरिरहेको छु। मेरो बच्चा बच्ची पनि पढाइरहेको छु, खाइरहेको छु, हाँसिरहेको छु, खुसी छु।
गीतैमा ग्राहकलाई सन्तुष्ट पार्ने उहाँको कला पनि मकै जस्तो स्वादिलो। ग्राहक पनि गीतको भाकामा मक्खै पर्छन्।
ए सुख पर्दा कसैले नमात्यौँ, पालो आउँछ अब चाहिँ नआत्यौँ।
आफूले गर्ने कामसँग कुनै गुनासो छैन, तर महानगरपालिकाले बेला बेलामा साह्रै दुःख दिन्छ, उहाँको गुनासो छ। महानगरले बरु अलिकति कर लिए हुन्थ्यो, तिर्न तयार देखिने पार्वतीको अनुहार। महानगर कर्मचारीले कहिले आगो निभाइदिने, कहिले मकै खोसिदिने गरेको व्यथा सुनाउँदा निराश देखिन्छ। जसरी आगोको धुवाँले आँखा पोल्छ, त्यसै गरी महानगरको व्यवहारले उहाँको मन पोल्छ।
फुटपाथमा अब यताउति राख्न नदिने, यताउति गर्नाले चाहिँ अलिकति हामीलाई समस्या छ। कहिलेकाहीँ आएर यताउति भाँडाकुँडा ल फालिदिने, पानी हालिदिने गर्छन् होइन। तैपनि यस्तो हामीले अब यही ठाउँको पनि मैले थोरै तिना मलाई पनि यतिकै त फोहोर नगरेर कर लगायो भने 20 रुपियाँ 50 रुपियाँ मैले कति आम्दानी गर्छु त्यही अनुसारले कर लगाइदिए पनि हुन्थ्यो बालेन शाहले, मलाई त्यही लागिरहेछ।
मकै बेच्न दिउँसो 2 बजेपछि मात्र सुरु गरे पनि पार्वतीको हरेक दिनको कथा भने बिहान 4 बजेबाटै सुरु हुन्छ। एका बिहानै उठेर मकै लिन तिनकुने जानुपर्छ। पार्वतीलाई श्रीमान मिनबहादुरले पनि सघाउनुहुन्छ। मिनबहादुरको पसल छ, तर श्रीमतीकै कमाई बढी हुन्छ। 50-60 हजारको मासिक खर्च दुईजनाको खटाइ बिना सम्भव छैन। भन्छन् सानो छोरा 1मा पढ्छ र ठुलोले भर्खरै A+ ल्याएर एसईई पास गर्यो।
मैले नि अहिले योपालि एसईई दिएको A+ ल्याएको छ, राम्रै छ, पढाइ पनि राम्रै छ अनि कान्छो पनि राम्रै छ।
त्यस्तो नराम्रो छैन, मेरो मिहिनेत अनुसारले छोराले ठिकै गरेछ।
हाम्रो पढाइमा ठिकै छन् बच्चाहरू, अरू सन्तुष्टि ठिकै छ, अरू यस्तै त हो, अरू सबै चिज चलिरहेको छ।
जिन्दगी यस्तै त हो नि, चलिरहेछ, त्यस्तो असन्तुष्टि छैन हामी।
त्यही होइन। पहिला पहिला अलिकति मलाई के लाग्थ्यो भने म चाहिँ जब गर्थेँ, उसले त्यसो नगरिदिए पनि हुन्थ्यो, नगरे नि हुन्थ्यो काम भन्ने जस्तो आफूलाई पनि फिल हुन्थ्यो।
यस्तो मकै नपोले भए हुन्थ्यो भन्नुहुन्थ्यो पहिला, बेइज्जती हुन्छ।
नगर पनि भने मैले सुरु सुरुमा होइन, पछि अब मैले भन्दा पनि उसले आफै म गर्छु भन्ने हिसाबले लागिसकेपछि त अब ठिक छ, मलाई पनि ठिक छ गरोस् भन्ने भयो क्या।
मैले अर्काको काम गरेँ, धेरै दुःख पाएँ, आफ्नै काम ठिक हुन्छ भनेर मैले।
पार्वतीको जस्तै सबैको आफ्नै सङ्घर्षका कथा हुन्छन् र सङ्घर्ष बिनाको सफलताको त्यति धेरै मूल्य पनि हुँदैन। तपाईँ पनि सङ्घर्ष गरेर उद्यमशीलताको आफ्नै कथा लेख्न सक्नुहुन्छ अनि हामीसँग सेयर पनि गर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजन र यसका डिजिटल प्लेटफर्म तपाईँको सङ्घर्षका कथा सुन्न र सुनाउन सदैव तयार छ।